न्युज पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar.
हुनुभएको अब हामी सबै मेम्बरहरू माझमा अब आउने दिनहरूमा हामीले यो सङ्गठनलाई, यो पार्टीलाई हामीले माया गरेको यो हाम्रो पार्टीलाई चाहिँ हामीले कसरी अगाडि बढाएर लानुपर्ने र यसको मूल उद्देश्यमा, यसको मूल कुरोहरूमा चाहिँ हामी कसरी लागि पर्नुपर्ने भन्ने कुराहरूमा चाहिँ बताउनलाई अनि हाम्रो नेतृत्ववर्गहरूबाट, हाम्रो सभानेत्री सुशीला म्याडमकोबाट अनि हाम्रो कमल सुब्बाज्यूकोपट्टिबाट है, अनि हाम्रो युथ प्रेसिडेन्ट हाम्रो सचिन सरकोबाट पनि आज हामीले धेरै कुरोहरू जान्न सकौँ। पार्टीको भित्र कस्तो प्रकारले डिसिप्लिनमा बस्नुपर्ने हो, पार्टीको मूल उद्देश्य के हो, आउने दिनमा हामीले कसरी चाहिँ हामी नारी शक्तिले उहाँहरूलाई सहयोग पुर्याउन सक्छौँ अनि हाम्रो पार्टीलाई अझै दरिलो बनाएर लान सक्छौँ भन्ने कुरोहरू हामी धेरै कुरो जान्न सकौँ भन्ने हेतुले चाहिँ आजको यो मिटिङ खास राखिएको हो। अनि हामी पनि अब म विशेष गरी म अप्पर पेदोङको हामी सबैजना यो पार्टीमा भर्खर मात्रै जोइन गरेका छौँ। अब तपाईँहरू कति सिनियर हुनुहुन्छ है, अब सिनियरहरूले चाहिँ अझै हामीलाई बताइदिनु पर्यो। हामी त अब कतिवटा कुरोहरू पार्टीको कुरोहरू हामी बुझेको छैनौँ अनि यो कुरोहरू जान्नु सकौँ। अनि आउने दिनहरूमा तपाईँहरूकै सहयोगमा म त अब एउटा एज ए सेक्रेटरी मेरो यो पोर्टफोलियोलाई अझै बलियो बनाउनलाई चाहिँ मलाई तपाईँहरूको सरसल्लाहको चाहिँ खाँचो छ। अनि हाम्रो चाहिँ मानसिकता, हाम्रो सोचाइ, हाम्रो विचार चाहिँ एकदम निष्कलङ्क होस् भन्ने म चाहन्छु। अब मपट्टिबाट केही तपाईँहरूलाई चित्त दुख्दो छ है, केही कुरामा चित्त अबुझ छ, बुझाबुझ भएको छैन भने चाहिँ तपाईँहरूले बी फ्रेङ्क मलाई आएर भनिदिनुहोस्। म।
नमस्कार तपाईँ सबैजनालाई।
नमस्ते।
आजको दिनमा विशेष गरी अप्पर पेदोङमा नारी शक्तिको एउटा मिटिङ भएको छ है, यो विषयवस्तुमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस्।
विशेष यो नारी शक्तिको मिटिङ चाहिँ हाम्रो यो गठन भएपछि चाहिँ 1.5 महिना बाद भयो र अलिकति हाम्रो यो एक्जिक्युटिभ मेम्बरहरूसँग हाम्रो जोगाजोग भएको थिएन है, एकअर्कामा इन्टरेक्ट पनि भएको थिएन र आज यही कार्यक्रम चाहिँ यहाँ हाम्रो सचिव बहिनी संगीता गुरुङले उसकै घरमा राखेको हो है। यो फ्युचरमा अब हाम्रो आगामी दिनहरूमा हुने कार्यक्रमहरू विशेष अब नारी शक्तिले के कस्तो भूमिका निभाउनु पर्ने भन्ने कुराहरू लिएर चाहिँ अलिकति हामी नारी शक्तिहरूलाई लिएर चाहिँ एउटा सानो सानो भन्दा पनि एकदमै सानो कोर कमिटीहरू मात्रै लिएर चाहिँ एउटा मिटिङ गरिएको।
विशेष गरी को कसको अध्यक्षतामा आजको यो मिटिङ भएको छ अलिकति जानकारी।
आज नारी मोर्चाको 40 नम्बर समस्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्तिको अध्यक्ष श्रीमती सुशीला गुरुङको अध्यक्षतामै भएको थियो। यो चाहिँ खालि अफिस बियरको लागि मात्रै मिटिङ भएको कारण कम्तीमा भयो र अब चाहिँ कसरी कोर्स अफ एक्सन, कसरी जाने नारी मोर्चा अगाडि बढ्ने, पेदोङमा के कसरी 40 नम्बर समष्टिभरि कसरी चाहिँ अब शाखा प्रसार गर्ने, यो विषयमै एउटा साङ्गठनिक सभा, एउटा के भन्नु यसलाई फ्युचर कोर्स अफ एक्सन चाहिँ कस्तो पाराले गर्ने हो भन्ने विषयमा यो सानो एउटा जमघट भएको थियो र अब आउँदो दिनहरूमा कस्तो पाराले नारी मोर्चा अगाडि बढ्ने यही मिटिङले तय गर्दै अगाडि बढ्ने।
को कसको उपस्थिति रहेको थियो?
यहाँ हाम्रो नारी मोर्चाको प्राय प्राय अफिस बियरहरू Sangita Gurung general secretary, vice president Sumitra Tamang, organising secretary Sushma Moktan, AGS Anuradha Rai, Vidya Thapa, उहाँ ट्रेजरर आज आउनु भएन रहेछ र स्पोक्स पर्सन पनि आउनु भएन र अरू अन्य नारी मोर्चाहरू यहाँ उपस्थित हुनुहुन्छ।
सङ्गीता।
धन्यवाद सर।
Thank you.